डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
आज फरक खालको टोपी लाउनु भएको छ सर,
टोपीको खानीमा गइसकेपछि त
कस्तो लाग्यो? त्यो ठाउँमा मैले हाम्रो हेमन्त सरलाई पनि लगाएको थिएँ, उहाँले पनि छानी छानी टन्न लिनुभएको थियो होइन?
त्यो त्यही त राम्रो रहेछ, टोपी पनि राम्रो, फेरि छानी छानी लिन पाइने। अब किन्नै गएपछि काठमाडौँ बसेपछि त्यसै ठाउँमा जानुपर्ने भयो होइन, रेट पनि सस्तो।
हजुर, जस अङ्कललाई धेरै धन्यवाद। अब उहाँको पसलको नाम चाहिँ थाहा नै छैन, तर यो ठ्याक्कै असन जाने बाटोबाट होइन, न्यु रोडबाट असन जाने बाटोबाट त्यहाँ जहाँ होलसेल दोकानहरू छ त्यहाँ पाइन्छ, फर्स्ट पसल नै हो होइन। अङ्कललाई एकदमै धेरै thank you. सुन्नु, आज अलिकति बालेनको कुरा गर्न मन लाग्यो क्या। जुन हिसाबको अलिक आक्रामक थियो नि बालेन, पछिल्लो समय उनी अलिक सफ्ट, अलिक एक्सनको रियाक्सन तुरुन्तै नदिने खालको होइन, बरु जनताको मनोभावना बुझ्न मात्रै उनी लागेको भनेर केही मान्छेहरूले लेखा देखेँ होइन। वास्तवमा पछिल्लो समय उनी प्रतिक्रिया दिनभन्दा पनि जनमत बटुल्नतर्फ चाहिँ अलिकति अग्रसर भएको जस्तो देख्नु भएको छ तपाईँले?
होइन, त्यो त आफ्नो आफ्नो स्टाइल हो चुनावको। बिचरा कोठामा बसेर फेसबुक मात्रै लेखिरहने मान्छे अहिले गाडी चढेर विभिन्न ठाउँ कुदिरहेका छन्। हिजो महाकाली यात्रै गरे, पहाडी क्षेत्र आसामसम्म पुग्यो भन्दाखेरि मैले हेर्दा के देखेँ भनेदेखि, तर त्यो एरियामा गइसकेपछि कहिलेकाहीँ चिनको बोर्डर एरियामा पुगेर जसरी एकपल्ट सुरेन्द्र केसीले कहाँ जानुभएको थियो नि, अनि यसो हेर्दाखेरि चाहिँ यसो हेर्दा यहाँ त मिचेको जस्तो देखियो भन्नुभएको थियो कि मैले त्यतिखेर।
हुम्ला नामखा।
पछि फेरि होइन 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 भन्नुभयो होइन, किनभने देख्ने बित्तिकै त कहाँ भन्न सकिन्छ र है, त्यो पनि अब ऐतिहासिक व्यक्ति डकुमेन्ट हेरेर भन्नुपर्ने। त त्यस्तै अब हामीले के सोचेको थियौँ भनेदेखि दार्चुला पुगेका छन्, दार्चुला पुगेर लिपुलेक लिम्पियाधुरा नभने पनि त्यो कालापानीको कुरा चाहिँ, कालापानीको जुन महेन्द्रले राख्न दिएको सेनालाई राख्न दिएको कुरा त सबैलाई सत्य छ। अब त्यो महेन्द्रले भारतीय सेना राख्न दिएको ठाउँबाट भारतीय सेनालाई म प्रधानमन्त्री भयो भने यति वर्षभित्रमा त्यहाँबाट म खेदाउँछु अथवा त्यहाँबाट जानलाई म उनीहरूलाई रिक्वेस्ट गर्छु भन्छन् कि भनेको त्यो चाहिँ अहिलेसम्म भनेको छैन, मैले हेरेको छैन, फुर्सदै पाएको छैन। के छ तपाईँहरूलाई, तपाईँको इन्फर्मेसन के त्यो पाएका छन्?
होइन, नदुखेको टाउको किन दुखाउनु, मैले दिएको होइन, मैले किन हटाउनु पर्यो भन्ने होला नि उनलाई पनि। त्यो किन त्यो विषयमा विवादमा पर्नु?
त्यो त उसले त्यसो भए रवि लामिछाने पनि उसले भ्रष्टाचार गरेको होइन। रवि लामिछानेको पनि त्यो के अरे जुन छ नि तपाईँ सहकारी केसवालाको ठगीको आरोपमा जुन आरोप मात्रै लागेको छ नि त, त्यो पनि अब उसले यसो भने भइगयो नि त।
सहकारी
त्यो रविको कुरा हो, व्यक्तिको कुरा, त्यो त्यसको मेरो समस्याको कुरा होइन। त्यो कुरा तपाईँ रविलाई सोधिदिनुहोस् भनिसकेर
ए त्यो भनिसक्यो त बालेनले, सहकारी मेरो विषय होइन, त्यो के भन्छ सभापतिको विषय उहाँसँगै सोध्नुहोस् भनिसकेको छन्।
हो। सहकारीको विषय त उहाँको भयो, तर सीमाको विषय त प्रधानमन्त्रीको उम्मेदवारको त हुन्छ भन्छ। त्यो चाहिँ मेरो विषय।
स्ट्राटेजी बनाउला न होइन, तर पछिल्लो समय उनी जस्तो मौन देखेका छन् होइन, प्रतिक्रिया त्यति देखेका छैनन्, अलिकति उनमा चाहिँ परिपक्वता आएछ भनेर केहीले लेखेका देखेँ होइन। अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ हामीले यहाँ राखिदिनै पर्छ क्या, यो पुरानो घन्टे ग्याङ जुन छ नि होइन, रविका कोर फलोवर्सहरू, हुन त म आफै पनि रविको फ्यान हो, तर म त्यति अराजक तरिकाले कसैलाई कमेन्ट समेन्ट गर्नेतर्फ कहिले पनि लागिनँ होइन, गुण र दोषको आधारमा जहिले पनि अरूलाई सपोर्ट गर्ने हो। तर तिनीहरूले जहिले पनि गाली गर्ने क्या, यो ज्ञानबहादुर साईको र यिनीहरूको फ्यानले चाहिँ जहिले अनेक थरी गाली गर्ने, त्यो गाली नसुन्न सक्ने, नहेर्न सक्ने, न परिवारले हेर्न सक्ने होइन, त्यो खालको गर्ने। तर बालेन शाहको पछिल्लो समय जुन 8 करोडको गाडी, हुन त 4.5 करोडको भन्ने कुरा आयो, त्यो विषयमा उनी आफै मौन बसे, अरूहरूले अब अनेक थरी स्पष्टीकरण दिए। त्यो विषयमा हामीले धेरै नै प्रश्न उठायौँ, प्रश्नको जवाफ त कसैले आधिकारिक दिएनन्, तर पनि कमेन्टमा त्यस्तो तुच्छ गाली चाहिँ कसैले गरेनन् क्या सर? बालेनका फ्यानहरू चाहिँ त्यति धेरै अराजक ग्याङ चाहिँ रहेछ जस्तो लागेन कि मलाई, जति रविका फ्यान छन् नि।
त्यही त होइन, त्यो चाहिँ तपाईँले यसो हेर्नु भने उनीहरूको प्रवक्ता जो थियो नि मनिष झा, के मनिष झा होइन त, उसैले भने त्यो प्रयोग गर्नु हुँदैन थियो, गलत थियो भनिसक्यो, त्यो राम्रो कुरा गरिसक्यो।
गलत थियो भने
अब त्यसमा हामीले उनीहरूले महसुसीकरण गरिसकेपछि उनीहरूले त भाडामा लिएको हो नि त्यो। हेर्नुहोस्, मैले तपाईँलाई पहिले पनि भन्दा
कहाँबाट ल्याउनु भाडामा, घरमा गएर सिधै उठाएर ल्याएको। यो गाडी दिन्न एउटा हेडलाइटको मात्रै 10 लाख पर्छ भने मालपानीले भन्दाखेरि कहाँ बालेन सामान्य गाडीमा चढ्छ भनेर जनआस्था लेखा छ आज, छानेर त्यही डिफेन्डरै ल्याएको अरे।
होइन तर त्यो गाडी हुइकेर गएको त्यही हो जस्तो लाग्छ मलाई। हामीले त्यो के अरे हामी जाँदै थियौँ नि,
म त त्यति चिन्दिनँ सर गाडी होइन, महँगो गाडी त चिन्दै चिन्दिनँ।
मलाई त्यो एकदम हुइकेर आएको थियो गाडी, हामीसँग झन्डै ठोकिएको थियो नि त। त्यो के अरे कहाँ भनेको अरे कटारीदेखि नेपाल टारको बिचको भागमा क्या, हामी आउँदै थियौँ, उनीहरू जाँदै थिए, त्यही गाडी जस्तो लाग्यो मलाई होइन।
अब एउटा कुरा मलाई बताइदिनु न, बालेनले डिफेन्डरै खोजे होइन, अब त्यो पनि डिफेन्ड नै गर्नको लागि होला, कोसँग डिफेन्ड गर्नु हो अथवा आफ्नो सेल्फ डिफेन्सको लागि हो थाहा छैन। अब अस्ति कैलाली जाँदाखेरि पनि अगाडि अगाडि चाहिँ तपाईँको ओरिजिनल बालेन गाडीमा अरे होइन, पछाडि पछाडि चाहिँ पुरै हाई हाई गर्दै हात हलाउँदै डुप्लिकेट बालेन रे होइन। यो भनेको त तपाईँको फिल्ममा हामीले देखेको मात्रै थियौँ होइन। यति हाई लेभलको सेक्युरिटी, यति हाई लेभलको त्यो उ गर्नुपर्ने कारण चाहिँ बालेनले कोसँग डराइरहेछन्, मैले यो बुझिनँ अलिक।
बालेन डराएको होइन, के बालेन डराउँछ, डर खै डुप्लिकेट त्यतिकै उनीहरूकोबाट के आएको छ, डुप्लिकेट आयो भनेर त्यत्तिकै हल्ला।
किन बनाएको त त्यो डुप्लिकेट? ल न्युज है कहाँ हल्ला, न्युजहरूले देखाइसके तपाईँको सबै, अहिले ऊ नेपाल प्रेसले समेत लेखिसक्यो, अरूहरूले लेखिसक्यो, पोख्ने भर्खरै मैले स्न्याप्स
त्यही मैले हेरेँ त्यो एउटा दुईवटा बालेन देखाएर एउटा बाइकमा चढ्ने बालेन को हो त भन्छ, नक्कली हो कि नक्कली हो भन्दैछन्।
होइन, बाइकमा चढ्ने त सकल नै होला नि, तर त्यो भिडमा चाहिँ अगाडि उनी प्रहरीसँग यसरी नमस्ते गरेर बोल्दै गरेको देखिन्छन्, प्रहरीले स्कटिङ गरेर त्यहाँ लगाइजान्छ, जनता सब बोल्दै गरेको। पछाडिपट्टि चाहिँ तपाईँको त्यो उसबाट त्यो के भन्छ नि त्यो सनरुफबाट चाहिँ अर्को डुप्लिकेट बालेन यसरी हात हल्लाउँदै आउँछन् कि।
त्यो भिडियो तर्क होला
भनेपछि के हाई तर्क होइन, फ्याक्ट हो सर। तपाईँले भिडियो हेर्नु भएको छैन? भिडियो नै भाइरल भएको छ।
त्यो त। तपाईँ त्यसो त उसको हेर्नु न, हिटलरसँग भेट्न जाँदाखेरि
लम्कीमा बालेनको पछि पछि डुप्लिकेट, अगाडिको कारभित्र रहेका बालेन चुपचाप, पछाडि कारबाट डुप्लिकेट घन्टी, डुप्लिकेट बालेन घन्टी हल्लाउँदै। किन हामीले किन नक्कली कुरा गर्नु पर्यो र?
त्यही त तपाईँले त्यो
त्यो सुरुमा मलाई पनि यो पत्रकारले काम पाएन जस्तो लाग्यो, हेरेँ मैले फुटेज दोहोऱ्याएर तेह्राएर हेरेँ, पछि ठ्याक्कै देखिँदो रहेछ होइन। उनी अब सक्कली बालेन जस्तो देखिन्छन् देखिँदैन त, त्यति अलिक क्लोज देखिएन।
तपाईँ एउटा घटना सुनाउँछु है।
अँ
हिटलरलाई भेट्न जाँदाखेरि सुभाष चन्द्र बोस गएको थियो अरे के इन्डियाबाट है होइन।
अँ अँ
त्यो हिटलरलाई भेट्ने क्रममा के गर्दा थाहा छ, हिटलरलाई भेट्न आएको भनेपछि सुभाष चन्द्र बोस आएको छ, पहिले एउटा हिटलर आयो अरे, अनि बस्नुहोस् भने हात मिलायो अरे, तपाईँ हिटलर होइन भन्यो अरे त्यसले सुभाष चन्द्र बोसले। अनि दोस्रो हिटलर आयो अरे फेरि, अनि त्यो पनि तपाईँ होइन भन्यो अरे फेरि उसले। तेस्रो आयो नि ओरिजिनल आएको, तपाईँले कसरी थाहा पाउनुभयो भनेर सोध्यो अरे के। त्यसरी हिटलरले पनि आफ्नो तिनजना तयार गरेर राखेको रहेछ, दुइटा।
त्यही त भनेपछि बालेनले पनि तयार गरेर राखेर छ भनेपछि बालेन पनि त्यही नाजीवादीहरूकै सिकोमा हो। देशभक्ति र
त्योभन्दा डेन्जर
राष्ट्रियताको उग्र नारा दिलाएर जसरी हिटलरले केही समय शासन गरेका थिए, त्यही पथमा हो बालेन पनि।
लान खोजेको त्यसै देखिन्छ। हिटलरले के जलाउँछु भने सिंहदरबार जलाउँछु भनेको थिएन होला त्यहाँ त, यिनीहरू त सिंहदरबार पनि जलाउँछु भनेको बोलेकै हुन् होइन। जे बोलेको त्यो पुऱ्याए पनि फेरि भन्ने पनि छ मान्छेहरूले फेरि। भनेपछि उनले अराजक गतिविधिमा पनि सहभागी भएको देखिन्छ, राम्रो काममा पनि सहभागी भएको देखिन्छ, सबै किसिमको रोल देखिन्छ क्या। नराम्रो फेरि यसो भन्नुहोस्, विकास त काम गरेकै हो, जनताले पत्याएकै हो, युवाले पत्याएको भोट त हालेको, आखिरमा मतपत्र त खसेरै जित्यो हो नि चुनाव त, मेयरमा त मेयर हुन्जेल त राम्रो काम गरेको हो नि त।
हो नि।
तर अहिले उहाँ यति त्यो एम्बुसमा परेका जस्तो लाग्छ क्या, त्यो वैदेशिक शक्तिको त्यो तिनीहरूले उचालेको देखिसकेपछि मलाई डर लागिरहेको छ क्या। किनभनेदेखि मैले के लेखेको छु भने स्ट्याटसमा यसपालि, कतै बालेन्द्रलाई त्यहाँ पुर्याएर जसरी पनि जिताउनुपर्छ भन्ने भावना भएर उसले जित्ने स्थिति भएन भने त्यो यो अहिलेको गृहमन्त्रीले कतापट्टि भूमिका निर्वाह गर्छन् है, गृहमन्त्रीले त्यो थाम्न सक्छन् त भन्ने खोजेको मैले। किनभनेदेखि तपाईँले चार चारजना मन्त्री त यसो उसो गरेर राष्ट्रपतिरै लागे, कोही यता कोही यता गर्दाखेरि समष्टिगत रूपमा त्यही त।
यी बाँकी पनि त्यतै लाग्छन् नि।
अब सबै हेरेपछि यो सरकारप्रति एमाले विश्वास लिइरहेको अवस्था छैन क्या उनीहरूको गतिविधिहरू हेर्दाखेरि। अब हुन त कति घन्टा बोलाएर ल्याए, के गोप्य कुरा गरे, केपी ओली र प्रधानमन्त्री बिच के कुरा भएपछि उनीहरू गए होइन। तर यी सबै कुरा हेरिसकेको सुशीला कार्कीले मैले के देखेको छु भनेदेखि सुशीला कार्कीले अब बालेन बोकेर हिँड्दिनँ।
के भने?
हो, सुशीला कार्कीले बालेन बोकेर हिँड्दिनँ। बालेनको जब असली विराट स्वरूप थाहा पायो नि, जसले पनि विराट स्वरूप थाहा पाउँछ नि, त्यो मान्छेले नेपाललाई युक्रेन हुन दिँदैन के। राष्ट्रवादी मान्छे हो भने नेपाललाई युक्रेन हुन दिँदैन, यो कुरा तपाईँले बुझ्नु। त्यही भएर मैले के देखेको छु भनेदेखि के अरे त्यो नयाँ पुरानो रीतिलाई सखाप पार्ने क्रममा एकातर्फ गगन थापालाई प्रयोग गरेर के अरे हाम्रो शेरबहादुर देउपालाई टिकटै नदिने वातावरण सिर्जना गरिदिए। एउटालाई थन्काइयो, अर्कोलाई थन्काउनु पर्ने त्यो गएर कहाँ बस्थ्यो भनेदेखि झापामा छ भने अब उसलाई कसरी थन्काउने त भन्दाखेरि जाऊ तिमी नै गएर त्यहाँ लड, जसरी पनि तिमीलाई जिताउँछु भन्ने खालको भएपछि उनी त्यहाँ गएका छन्। त्यसले गर्दाखेरि भोटको आधारमा त्यहाँ जित्ने होइन गगनले, के अरे उसले बालेन्द्रले। भोट चाहिँ अहिलेसम्म हेर्दा 50,000 भोट ल्याएको पहिले केपी ओलीले अहिले 30,000 भोट त ग्यारेन्टी ल्याउँछन्। अब बालेन्द्रको सबै जोड्दाखेरि पहिलेको 9,000, पहिलेको 11,600 कति, अनि अहिले सबै थप थाप यताउता गर्दाखेरि उनको पनि 25,000 पुग्छ। 25,000भन्दा माथि चढ्ने मैले कुनै चान्स देखेको छैन। सबै राप्रपाको भोट अलिकति तानतुन गरेर ल्याउलान् रे ल, अथवा त्यो पनि केपी ओलीले 5-7 हजार पहिलेभन्दा राप्रपाबाट घट्ने भएर मैले त ती 50बाट झारिदिएको। अलिक न्युट्रल मान्छेहरूले भोट ल उसको थपिन्छ भने चाहिँ 11बाट मैले 25 पुऱ्याइदिएको। काङ्ग्रेसको पनि एउटा गयो, त्यही भएर त्यो पनि थपिदिएर 25 पुऱ्याइदिएको। तर मूल निवासीहरूको भोट कता जान्छ त हेर्नुहोस्, हो माटोमा जाने भयो।
माटोमा।
अनि त्यसो भएपछि ऊ 25 टप्दै टप्दै नै उसको 70 30बाट घट्दैन भन्यो भने केपी ओली जित्ने नै भए। तर केपी ओलीलाई त्यही पनि उनीहरूको हामी जित्छौँ भन्दैछन्, भित्र कुनै न कुनै षड्यन्त्र हुन्छ, कुनै न कुनै
जुन शक्तिले झापा 5 रोजिदियो होइन, बालेनकै लहरले मात्र त होइन होला, सर्लाही 4 नै, सर्लाही 4 होइन त, गगन थापालाई कसैले रोजिदिएकै हो, उनी आफूले त रोजे होइन।
त्यही त मैले हेर्नु गगन के अरे उसलाई चाहिँ बालेन्द्रलाई चाहिँ त्यहाँ लगेको भनेको अभिमन्यु बनाउन लगेको पनि हुनसक्छ रासोपाले। हिजो आज एक दुईवटा मिडियामा कुरा गर्दैछन्, कतै रासोपाले रवि लामिछानेले उनको अनुहार बालेन्द्रको अनुहार देखाएर सिट सङ्ख्या बढी ल्याउने, अनि कृष्णप्रसाद भट्टराईलाई गिरिजा बाबुले गरे जस्तै गरेर अलि दिन प्रधानमन्त्री हुन दिएर पछि फेरि फिर्ता लिने, आफै हुने, सबै आफ्नो चाहिँ आफूले क्लिन चिट पाइसकेपछि आफै हुने मार्गमा गएका हुन् कि भन्ने आशंकाले जुन हेरिरहेका छन् मान्छेहरूले, त्यसले गर्दाखेरि आखिरीमा दुई दुईपल्ट गृहमन्त्री बनाउने केपी ओली हुन् क्या रविलाई।
रविलाई।
अनि अब केपी ओलीले कुनै छुमन्तर गरिदिएर त्यो त्यहीँभित्र अन्तर्घात गराइदिन सक्छन्। प्रदीप गिरीलाई एकपल्ट के गरेको थियो भनेदेखि नि, उसमा म त्यो चुनाव क्षेत्रमा गएको थिएँ, प्रदीप गिरीलाई केही भोट नि 105 600 105 चाहिँ 6 भोटले हराएको थियो क्या त्यो एमालेको मान्छेले। त्यतिखेर के हुन्छ भने काङ्ग्रेसको त्यो भेस्ट हुन्छ नि, रुखसाप भएको भेस्ट, त्यो भेस्ट सबै एमालेको मान्छेलाई दिएछन् त्यहाँको क्षेत्रीय अध्यक्षले। के सेटिङ भयो थाहा छैन, अन्तर्घात गर्ने भनेर। अनि अब पुलिसहरू पनि प्रशासन पनि के नि काङ्ग्रेसको मान्छे आएर भोट हाल्यो भनेर छोडिदिएछन् क्या। अनि भोट पछि भोट काउन्ट गर्दा सबै के अरे सुरुमा आएर बुथ क्याप्चरै गरे क्या त्यो त एक स्टाइलले।
ए।
अनि त्यस्तो त्यो भएपछि अनि उनी धेरै भोटले भन्, तर त्यति गर्दा गर्दा पनि 105 भोटले मात्रै हारे। अब यो मैले किन भनिरहेको छु भनेदेखि यस्तो षड्यन्त्र आफ्नै आँखाले देखेको छु नि त। अब त्यसो भएपछि त्यहाँनिर बालेन्द्र शाहलाई जिताउनको लागि त्यो षड्यन्त्रहरूको शिकार केपी ओली हुन सक्छन्। त्यसको लागि विद्यादेवी भण्डारी के हुन् थाहा छैन, अथवा त्यसभित्रको त्यहाँ त्यो अर्को ग्रुपहरू जो छ अथवा भनौँ न जस्तै केपी ओलीलाई जसरी पनि हराउनुपर्छ भनेर म्यान्डेट लिएर आएको प्रचण्डको भूमिका के हुन्छ भन्ने कुरा हो क्या। केपी ओलीसँग सहकार्य गरेर जाने भन्दै थिए, तर उनी भारत पुगेर आउने बित्तिकै के मन्त्र सुँगेर आए, नेपाल उत्रिने बित्तिकै के प्रचण्डले के भनेको थियो त?
त्यही त, अघिल्लो दिन ओलीलाई भेटेर गएको अनि भोलिपल्ट चाहिँ आउने बित्तिकै एमालेसँग गठबन्धन हुँदै हुँदैन भनेर बोले। यसको राज के हो सर, मैले बुझ्दै नबुझेँ कि।
हो, त्यो भएर बिच्केर उनी उता पनि गए, नत्र चितवनै उठ्थ्यो होला नि, एमालेसँग सहकार्य गरेको भए त्यहीँ उठ्थे। तर अब एमालेसँग सहकार्य नगर कुनै पनि हालतमा केपीलाई जित्न नदे भनेको छ, त्यो ड्युटी दिएको छ उसलाई, प्रचण्डलाई।
ए प्रचण्डलाई, त्यही भएर त्यहाँ उनले कम्युनिस्टको अर्को मान्छे उठाए होइन, आफ्नो रञ्जितलाई उठाए।
उठाए मात्रै होइन कि के भोट उसलाई भोट उसको भोट काट्न सक्ने मान्छे उठाए।
त्यही त,
भोट बढी काटेर उसलाई जिताउने हो कि भोटै भरे खारलाई उता हालिदिने हो, त्यो ठेकान छैन के। त्यही भएर मूल निवासीहरू सचेत हुनुपर्छ भनेको मैले। मूल निवासीहरू अहिले नै मिलिहाल भनेको मैले त्यही भएर। किनभनेदेखि जुन म्यान्डेट दिएर भारतले पठाएको छ प्रचण्डलाई, त्यो त केपी ओलीलाई हराउन म्यान्डेट दिएर पठाएको हो। अब यसमा चाइनिजहरूले के प्रचण्डलाई कतिको दबाब दिन सक्छ?
त्यही त। अनि भारत छैन, भारत छैन भन्नुहुन्थ्यो, भारत पनि बालेनलाई जिताउन चाहन्छ भन्ने कुरा त क्लियर हो नि।
होइन, त्यहाँ भारतले बालेनलाई जिताउन चाहेको होइन कि भारतले बालेनलाई जिताएर प्रधानमन्त्री बनाउन चाहेको होइन।
बालेनलाई प्रयोग गरेर केपी ओलीलाई चाहिँ हराउन चाहेको हो क्या। त्यसैले मैले भनेको त्यहाँनिर केपी ओलीलाई हराउनु पायो भने बालेन प्रधानमन्त्री के अरे सांसद भए पनि उसलाई फरक छैन भारतलाई, सांसद मात्रै होस्। तर रासोपाको सिट काङ्ग्रेसभन्दा कम हुने बित्तिकै काङ्ग्रेसको संसदीय दलको नेता गगन थापालाई रासोपाले मान्ने गरी अगाडि बढ्छन्। अब तपाईँले हेर्नुभयो
होइन, काङ्ग्रेस त रासोपाभन्दा तलै हुन्छ नि सर। अहिले यो गगन थापाको यो ढिप्पीले सुन्नु, सबैभन्दा बेसी स्विङ भोट काङ्ग्रेसको हो किन?
कसरी तपाईँले सुन्नुहोस्, तपाईँले
तपाईँ हेर्नुहोस् न, अघिल्लो पटक काठमाडौँ उपत्यकामा जहाँ जहाँ घन्टीले जिते ती कसको भोटले जिते हेर्नुहोस् ल, क्यालकुलेसन गर्नुहोस् न सर।
हो, तर अहिले थाहा छ तपाईँलाई, म एउटा दुईवटा घटना म तपाईँलाई सुनाइदिन्छु, तपाईँ त्यो छाँगोबाट झर्नुहोस्। नम्बर 1, काठमाडौँको 1 नम्बर क्षेत्रमा प्रकाशमान सिंहलाई नदिएर रक्षा बम भन्नेलाई उठाउन आँटेको थियो
कसले? काङ्ग्रेसले?
गगन थापाले। के काङ्ग्रेस भन्नु, गगन थापाले, अब काङ्ग्रेस भन्नु न, उसलाई उठायो भनेर उसलाई प्रेसर थियो अमेरिकाको, उसले उसलाई टिकट पनि दिन आँटिसकेको थियो। तर काङ्ग्रेसका बुढो बनाउने यो चाहिँ खबरदार, यति चाहिँ अति चाहिँ नगर है केटा, बदनाम होला नि त फेरि भनेर अति नगर भनेपछि लु त्यसो लु भनेर अर्को मान्छे जुन ल्याए त्यो मान्छेको पनि तपाईँले हेर्नुभयो भने कुटनीतिक रूपमा अमेरिकासँग राम्रो सम्बन्ध भएको मान्छे आएका छन् त्यहाँ, र तिनले नै जित्छन्। हेर्नुहोस् फेरि त्यो भनेको रासोपाभित्र पनि आफ्नो मान्छे
तिनले योपालि तपाईँको पृथ्वीनारायण शाहले त 3 पटक प्रयास गर्दाखेरि बल्ल काठमाडौँ उपत्यका जिते, तेस्रो प्रयासमा त म पनि पक्का जित्छु भनेका छन् रविन्द्र मिश्रले।
रविन्द्र मिश्रको त मलाई सेतो पार्टीले हरायो भन्ने मान्छे नेता हो, पत्याउँदै पत्याउँदैन भयो। तपाईँले हेर्नुभयो भने उनी हो बेलायतमा पत्रकारिता गरेर आए, सिनियर हुन्, हामीले पत्रकारिताको दृष्टिकोणले उनलाई राम्रो मान्नुपर्छ, तर राजनीतिमा उनी कच्चा खेलाडी हुन्। हेर्नुहोस् है, त्यही मान्छेले जित्छ जुन अहिले काङ्ग्रेसको उठाएको छ, त्यो पनि अमेरिकन लबीबाट उठेको मान्छे भएकोले। हेर्नु है, अर्को तपाईँलाई देखाइदिन्छु, त्यो तिमिल्सिनाजी जुन उठ्नुभएको छ 4 नम्बर क्षेत्रमा, गगनले छोडेको क्षेत्र हो नि त, त्यो तिमिल्सिनाको रिलेसन के हो त? उनको परिवार के काम गर्छन्? पारिवारिक रिलेसनबाट कसरी अमेरिकन च्यानलबाट फोन आएपछि उसले त्यो उसलाई तिमिल्सिनालाई टिकट दियो भन्ने कुरा खोज्नुभयो भने अमेरिकन त्यो त मलाई के लाग्छ, जेनजीको आन्दोलनको बिचमा गएका युवाहरू कोही घरमा बसेर कोही नगरेर यता उता गरेर जुन ट्र्याक छ नि, त्यो ट्र्याकभित्रको केही मान्छेहरू काङ्ग्रेसभित्र छन्, केही मान्छे एमालेभित्र छन्, केही मान्छे रासोमा रहेछन्, केही मान्छे मधेसवालामै होलान्। तर अहिले के भने त्यही अमेरिकन युथ काउन्सिलकै रजगजमा रमाएकाहरू नै काङ्ग्रेसको धेरै यङ मान्छेले टिकट पाएको छ। अनि तपाईँ घन्टी घन्टी मात्रै भन्नुहुन्छ, घन्टीको त फेरि बरु रविको सातो गएको छ
होइन, मेरो लजिक चाहिँ के हो भने, जस्तो तपाईँले एकछिन रविको सातो गएको छ किन?
हो त नि। रविको सातो किन गएको छ भनेदेखि मैले झुकाउन खोजिरहेको छु यसलाई, मलाई त एउटा अपहरण शैलीमा लगेर बालेनलाई सपोर्ट गर भने होइन, त्यो कुरा उसले चाहिँ आफूले अपहरण शैलीमा लगेको भन्न चाहेनन्, तर अर्को उसले भनिदिइसक्यो के अरे कुलमान घिसिङले होइन, ठ्याक्कै के हो उसलाई चाहिँ दबाब दिएर अब कुनै न कुनै ठाउँमा लगेर यिनलाई अगाडि बढाएर त्यो रासोपा पार्टी नै अब अमेरिकन काउन्सिलको क्याप्चरमा हुन्छ।
रासोपा पार्टी नै?
अमेरिकन अमेरिकनले रासोपा पार्टीकै क्याप्चर गरिदिएर रविलाई चाहिँ के गरिदिन्छ भनेदेखि तिमी यसलाई चकमक गऱ्यो भनेदेखि तिम्रो मुद्दा अझै सशक्त रूपमा अगाडि बढाएर जेलमा हालिदिउला भनेपछि उसलाई किन उसको कमजोरीमा हालेछ क्या। जसरी प्रचण्डको केही कमजोरीहरू छ, जुन कमजोरीको नारी छामेर भारतले जे पनि काम लाउँछ नि त, हलिने बनाएको छ प्रचण्डलाई, त्यस्तै रविको पनि केही कमजोरीहरू छ जसले गर्दाखेरि उसलाई त्यो कमजोरी देखाएर उसलाई हलिने बनाउने भयो। अब त्यस भएपछि युक्रेनको स्टाइलमा नेपाल अगाडि बढ्नको लागि बालेन्द्र शाहको प्रयोग अभ्यास हुन्छ। होइन भनेदेखि तपाईँले हेर्नु भने एमसिसीको बेलामा एमसिसीमा सेना आयो भने मलाई थानकोट कटाइदिनु भन्ने व्यक्ति संसदभित्रै गगन थापा
होइन, एमसिसीको लबीको हिसाबले उनलाई पनि अमेरिकनले के भन्छ, अमेरिकनहरूले नै सहयोग गरेका छन्, नत्र यत्रो सभापति पद चाहिँ बिचमै झ्याप्पै खाइदिन सक्ने त्यो हिम्मत कहाँबाट आउँथ्यो र भन्ने कुरा त क्लियर छ।
हो।
तर मेरो एउटा कुरा डाक्टर साहबले भनेको एनालाइसिसमा पनि एकदमै सहमत होइन। अस्ति भन्नुभएको थियो नि माटोको समानुपातिक भोट घन्टीको भन्दा धेरै आउँछ भन्नुभएको थियो नि।
50 लाख आउँछ भनेको मैले।
50 लाख त मलाई आउँदैन, त्यो एक्जाजुरेट होला, मलाई लाग्दैन।
होइन, तपाईँले मान्छेले तपाईँ
जस्तो 12 लाख घन्टीले अघिल्लो पटक ल्याएको थियो होइन, यो पटक 15 लाख ल्याउला। त्यो 15 लाख हाराहारी नै माटोले चाहिँ समानुपातिक भोट ल्याउने कुरा कहाँबाट चाहिँ मलाई कन्फर्म भयो भने नि, सुन्नु न, किन भन्नु न, नयाँ चाहने मान्छेहरूले हाल्ने भोट घन्टी र माटोलाई हो होइन।
होइन, सबैभन्दा बढी ल्याउँछ माटोले।
तर 75 लाख सहकारी पीडितले अब घन्टीलाई भोट हाल्ला नि त त्यो समानुपातिकमा?
हो, त्यही भएर घट्छ भनेको तपाईँले समानुपातिक।
सुन न, 75 लाख होइन सहकारी पीडित, जबकि त्यो जीबी राईको समेत मुद्दा फिर्ता भयो। सोच्नुहोस् त, तिनको मनमा के परेको होला क्या, त्यो जीबी राई समातिएला र मेरो पैसा पाउला भनेर बसेका ती 75 लाख सहकारी पीडितले अब घन्टीमा भोट हाल्ला नि त।
त्यही भएर मैले भनेको त्यो तिनवटा मान्छेले हाल्दैन कि तपाईँ 15 लाख थियो अब बढे यति हुन्छ भन्ने हुन्छ नि तपाईँले। त्यही म तपाईँलाई दाबी के गर्छु भनेदेखि सुन्नुहोस्, होइन सुन्नुहोस्
महान्यायाधिवक्ताको कार्यालयले सम्पत्ति शुद्धिकरण र तपाईँको सङ्गठित अपराधमा जीबी राई सहित 11 जनाकै तपाईँको त्यो मुद्दा फिर्ता लिए पछाडि त अब जीबी राई त जुन दिनै पनि नेपाल आउने भए होइन?
सुन्नु होइन, त्यो तपाईँले त्यो मात्रै होइन क्या, सुन्नु न मैले त्यो भनेको जतिखेर उनीहरूले 15 लाख जति त्यो ल्याएको थियो नि, 10-15 लाख भोट समानुपातिक भोट जसरी त धेरै भोट ल्याएर रविले जितेको थियो नि, त्यतिखेर सहकारीको चर्चा उठेको थिएन।
हो त।
त्यो सहकारीको पछिल्लो चरण उठेकोले अब उसले प्रत्यक्षमा उसलाई कम्पिटिसन त्यति रेन्ज हुँदैन, कम्पिटिसनमा झरिसके होइन के अरे। तर तपाईँलाई थाहा छ राजावादीहरूले पनि रविलाई त्यहाँनिर त्यतिखेर सहयोग गरेको थियो, किनभने एमाले काङ्ग्रेस माओवादीसँग रुष्ट भएका भोटहरू सबै समानुपातिकमा लगेर उनीहरूलाई हालेका थिए। अब अहिले त त्यसको विकल्प माटो आइसक्यो, त्यसको विकल्पमा उज्यालो नेपाल आइसक्यो, त्यसको विकल्प राजावादीहरूलाई पनि ए यो त राजावादी होइन रहेछ, हिन्दूवादी होइन रहेछ भने त अब त्यो राप्रपा आइसक्यो।
होइन, उज्यालो नेपाल त अर्को खावावादी रहेछ, ताक परे मिल्ने ताक नपरे छुट्ने भन्ने भयो होइन।
होइन त्यो त बाध्यता गरेर
तर सबैले नयाँमा सबैभन्दा जेन्युन चाहिँ सबैभन्दा तपाईँको काहीँ दाग नलागेको बेदाग भनेको चाहिँ हर्क साम्पाङ रहेछन्, न बिचौलियाको प्रभावमा न विदेशीको प्रभावमा भन्ने कुरा त बुझेँ नि त।
हो। त्यो त अब हर्क साम्पाङ भनेको त हिरा भइहाल्यो नि। अब अरूको कुरा तपाईँले गर्नु हो भने हामीले के भन्छ, चारवटा कुरा भन्दैछु मैले। एउटा सामन्ती प्रवृत्ति नभएको व्यक्ति, अहिलेसम्म प्रधानमन्त्रीको दावेदारमध्ये एउटा व्यक्ति नै त्यही हो हर्क साम्पाङ। अर्को तपाईँले हेर्नु घुसको दाग नलागेको, अब तपाईँले हेर्नु रविलाई पनि दाग लागेको छ, त्यो बालेन्द्रको पनि दाग लागेको छ, उसको पनि सबैको दाग लागेको छ क्या।
यो राष्ट्रिय परिचय पत्रको खोइरो खन्नेहरू अहिले कहाँ गयो होला नि?
त्यही त, त्यही त, त्यो भनेपछि अनि त्यो पनि उसको भयो।
त्यो राष्ट्रिय परिचय पत्र फ्रान्सेली कम्पनीलाई दिने त,
दोस्रो तेस्रो के भने राष्ट्रवादी मान्छे चाहियो भन्ने हो क्या, विदेशी दलाल नभएको भनेर। यसो आँखा चिम्लिनुहोस् बालेन्द्र सम्झिनुहोस् त, ठ्याक्क अमेरिकाको याद आउँछ होइन। अनि त्यसो भए तर हर्क साम्पाङ आँखा चिम्लेर सम्झिनुहोस् त, न अमेरिकाको याद आउँछ, न चिनको याद आउँछ, न भारतको याद आउँछ। भनेपछि प्योर त्यही त।
त्यही त, न बिचौलिया न विदेशी।
अब बिचौलियाहरूलाई ल्याएर गर्ने कामहरूमा उसले बिचौलियाको गाडी प्रयोग गरेको देखिहाल्नुभयो बालेन्द्रले, तर उसले त्यो गाडी पनि प्रयोग गरेका गर्दैनन् भन्ने त्यस्तो देखिसकेपछि के देखिन्छ भनेदेखि हामीले नचिन्नु गलत हो। मैले त चिनिसकेँ हर्कजीको वादलाई अगाडि बढायो भनेदेखि उनलाई म त के भन्छु, अझ के भन्छु भने नि, यी कम्युनिस्ट भनाउँदाहरू छन् नि, केपी ओली र उसको पार्टी एमाले र नेपाली कम्युनिस्ट पार्टी, तिमीहरूले त प्रधानमन्त्री नलिएर यो अन्तरिम सरकार बनाएर त्यसको प्रधानमन्त्री अहिले नै हर्क साम्पाङलाई बनाएर गइदियो भने कम्तीमा राष्ट्रवादीहरूलाई चिनेछ है यिनीहरूले पनि कम्युनिस्टहरूले पनि भनेर तपाईँहरूको त्यो पुरानो गल्ती कमजोरी माफी हुनसक्छ।
तपाईँले मलाई पठाउनु भएको थियो नि, नो मार्क्सवाद नो लेनिनवाद होइन, ओन्ली नेपालीवाद हर्कवाद भनेर पठाउनु भएको थियो नि, त्यो मलाई बडो रमाइलो लाग्यो क्या होइन।
हो,
तर एउटा कुरा चाहिँ मैले इमेजिन गरेँ क्या, सायद हर्कले पनि त्यही इमेजिन गरेका होलान् क्या, गफले त यो देश बन्दैन। हेर्नुहोस्, तपाईँ सोच्नुहोस् न, हर्क जुन दिन प्रधानमन्त्री भयो नि, जुन दिन प्रधानमन्त्री हुन्छन् त्यो दिन त सिनेरियो अर्कै होला, तर जुन दिन एउटा सांसद मात्रै भएर आयो भने पनि उनले सङ्घीय संसदमा भएका सांसदहरूलाई पनि हप्ताको एक दिन त श्रमदान गर्नु त लगाउलान् नि, त्यो मेरो आशा छ क्या।
त्यही तपाईँलाई मैले पुरोटहरूको देश भनेर पहिले भनेको।
किनभने यी सब खाना पल्केका छन् बसी बसी, तिनीहरूलाई हप्ताको एक दिन मात्रै भए पनि श्रमदान गराउनु पर्छ। अर्को कुरा देशैभरि होइन, तपाईँको भन्नुहोस् त प्रत्येक ओडामा हप्ताको एक दिन श्रमदान भयो भने सोच्नुहोस् त कस्तो कायापलट हुन्छ होला यो देशको।
त्यही त, हिजो अस्ति धुर्मु सुन्तलीले अथवा त्यही ज्ञानेन्द्र शाहीले, त्यही रवि लामिछानेले सोसियल मिडिया मार्फत त्यो विदेशमा बस्नेहरूसँग चन्दा लिएर जुन किसिमको कर्तुतहरू गर्दै थिए, अब जुन किसिमको जालजेल गर्दै थिए, रिजल्ट देखिएको थिएन।
त्यो इमेजिनेसन कसैले गरेको छैन कि?
इलिगल अत्र हर्क साम्पाङलाई पनि बाहिरबाट आएको पैसाहरूबाट त काम गरेको देखिएको छ।
एक रुपियाँ आफ्नो लागि ल भन्नु न, हर्क साम्पाङले 8 करोड कि कति त सुम्निमा पारुवाङ पार्ककै लागि ल्याए होइन, अर्को के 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 त्यो सबै विदेशबाट ल्याएको, तर एक रुपियाँ अपचलनको कहीँ लाग्यो त?
हो, त्यही त भने त्यही त मैले अनि त्यसो भइसकेपछि मैले के देख्छु भने उनी अब संसद हुने भने त प्रधानमन्त्री बनाउनु पर्छ। नैतिकता छ भने केपी ओलीले र प्रचण्डले उनलाई प्रधानमन्त्री बनाउनु पर्छ। त्यो भुइँ मान्छे हुनु उनी। काङ्ग्रेसले पनि उनको जुन पुर्खा छ नि खोटाङमा, उसको हजुरबा त शहीद भएको मान्छे हो नि त, 7 सालको आन्दोलनमा। त्यसो शहीद दिवस आज होइन, 7 सालको आन्दोलनमा हो।
आज शहीद दिवस पनि। ए 7 सालकै आन्दोलनमा।
7 सालको आन्दोलनमा
अनि 7 सालमा त फेरि रगत त गुरुङले नै बगाएको रहेछ, राईले पनि बगाएको रहेछ होइन।
सबले धेरै निमस। तपाईँले अहिले हेर्नु भने
तर त्यस पछाडि कोही राई गुरुङहरू आजसम्म तपाईँको छ नि, राई गुरुङ तामाङ मगरहरू कोही प्रधानमन्त्री भएका छन् त यो देशमा?
त्यही भएर मैले मूल निवासीलाई प्रधानमन्त्री कहिले बनाउने,
तर त्यो 7 सालको आन्दोलनमा तपाईँ हेर्नुहोस् त धेरै रगत बाउन्छ र ती राई लिम्बू मगर तामाङहरूले पनि बगाएको त रहेछ नि है।
त्यही त छट्टु गिरिजा छट्टु बिपी प्रधानमन्त्री भइदिएर उनीहरूलाई चाहिँ बाहिर गरे नि त। तपाईँले हेर्नुभयो भने धेरै मान्छेहरू जस्तै प्रधानमन्त्री हुने योग्य मान्छेहरू पछाडि सरे। केबी गुरुङ अहिले त्यस्तो विरुद्ध हुनुहुन्छ। अस्ति भर्खर त्यो हाम्रो एउटा किताब थियो, मैले क्याप्टन यज्ञबहादुर थापाको बारेमा लेखेको थिएँ, त्यो किताबको विमोचन उहाँले केबी गुरुङले गर्नुभएको थियो। केबी गुरुङ पार्टीको सभापति पनि उठ्नुभयो, तर भोट त कम दिए। पछि आएर कल्याण गुरुङ उठ्छन् भित्र, उसलाई पनि कम दिए। किनभने यो खस आर्यले चलाएको शासन भएपछि यो खस आर्यलाई एकपल्ट बाहिर राखेर मूल निवासी र मधेसी मिलेर सरकार चलाउनुपर्छ भन्ने मान्यतामा म गएकोले
अनि गर्नु त हो नि त कुलमानको अब पछिल्लो समय अनेक थरी कुराहरू आयो, तर उनले आफूले पाएको ड्युटी त राम्रो छ निभाएका हो नि होइन, व्यवस्थापनको पक्षमा।
त्यही त व्यवस्थापनको पक्ष जुन जुन ठाउँमा उनी म्यानेजर भएको थिए त्यसमा उनले चाहिँ आफै पनि खटेर गएर लिडरसिप जस्तो गरेर व्यवस्थापन पाटो राम्रो गरेको हो नि त। त्यसलाई हामी उनी त्यो कमिसनको चक्कर दिने मान्छेहरूलाई रोकेर होइन एउटा उज्यालो चाहिँ ल्याउनुपर्छ भने उज्यालोको मामलामा जस्तै के हुन्छ भने तराईतिर प्रहरीहरूले गाँजाको मामलामा कम्प्रोमाइज गर्दैन, गाँजा चाहिँ पक्रेर छोड्छ क्या उनीहरूले चाहिँ। गाँजा भन्ने कुरा चाहिँ पक्रिनुपर्छ भन्ने खोइ के भएको छ, अरू कुरामा कम्प्रोमाइज गर्ला यता उता खालान्, तर गाँजाको मामलामा अथवा तपाईँले त्यो ड्रग्सहरूको मामलामा उनीहरूले रोक्न खोज्छन् प्रहरीहरूले भन्ने एउटा ब्रान्ड बसेको छ क्या। अब त्यस्तै गरेर उज्यालोको मामलामा त हामीले यसो आँखा चिम्ने बित्तिकै कुलमानको नाउँ आउँछ। त्यसो भए कुलमानलाई हामीले सत्कार गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने हो।
अहिलेको इनिसियल एनालाइसिस थियो नि डाक्टर साहब, तपाईँले काङ्ग्रेस पहिलो पार्टी बन्छ भन्नुभयो कि। अब मलाई चाहिँ के लाग्छ भने अब जस्तो यो पर्सनल मात्रै मैले अलिकति अनअफिसियल कुराकानी गरेँ, सङ्गठित भोट एमालेसँग छ, देशमा अधिकांश युवा जनसमुदायहरू चाहिँ एमालेसँग रुष्ट छन्, तर युवा बाहेक तपाईँको अलिकति वृद्धहरू त धेरै कम पर्सेन्टेज मात्रै छन्। तपाईँले देख्नुभयो होला एउटा भिडियोमा त हामी त खोलामा गए पनि सूर्य नै हो भन्छन्, खोलामा लाँदा पनि अथवा भनेको मसान घाटमा जाँदा पनि सूर्य नै हो भन्छन् होइन।
तपाईँ थाहा छ, सुन्नु सुन्नु त्यो मान्छे तपाईँ मलाई सुन्नु दिनु पहिले।
त्यो सङ्गठित सुन्नु न मैले
त त्यो जुन मान्छेले भन्यो त्यसको अनुहार मधेसी मूलको हो होइन?
नै होइन होइन
हो, अहिले मधेसी मूलको 33% भोट छ। अस्ति म त्यो महेश बस्नेत र केपी ओलीको भाषणले मधेसी मूलको समानुपातिक भोट त
समानुपातिक होला, तर प्रत्यक्ष त मधेसमा एमाले कमजोर छ,
त्यही त होइन, पहिले त एक नम्बरै भएको हो नि त, अनि अहिले त घट्ने भयो नि त। त्यही भएर त्यो घट्छ भनेको त्यो एमाले घट्ने कारण हो।
समानुपातिकमा त पक्कै हो, तर तपाईँ
तपाईँले अहिले हेर्नुभयो भने त्यो गगन गइसकेपछि र त सुन्नु न, गगन गइसकेपछि र अरू उम्मेदवारहरू जुन उठाएका छन् त्यहाँ मैले हेरेछु, हेर्नु के जुन किसिमको उम्मेदवारहरूलाई उनले उठाएका छन् नि, हो त्यो उम्मेदवार हेरेर ए नयाँ परिवर्तन आएछ एउटा त के भने नयाँ परिवर्तन भएछ भने न्युट्रल मान्छेलाई झुक्क्याउने त पाइहाल्यो।
तर प्रत्यक्षको
अर्को चाहिँ के भने सङ्गठित सदस्य जो थियो नि सक्रिय सदस्य काङ्ग्रेसको, उनीहरू चाहिँ धैट काङ्ग्रेसको बिजोग बनाउनु भयो, हामी काङ्ग्रेस एक हुनै पर्छ, नत्र त यो अर्को ग्रुपले आएर बर्बाद गर्ने भयो। अहिले सबै एक, त्यहाँ काङ्ग्रेसभित्र अन्तर्घात छैन। अब
होइन सुन्नु न, काङ्ग्रेसभित्र अन्तर्घात छैन, काङ्ग्रेसको आफ्नो मत छ हो, एमालेभित्र अन्तर्घात छैन, एमालेको आफ्नो मत छ हो।
एमाले भित्र बरु तपाईँले हेर्नुभयो भने टिकट
एमालेको यता केपी ओलीकोतिर होला होइन अलिकति, किनभने टिकटमा पनि ऊ भयो, केही ठाउँमा अन्तर्घात होला। तर अब स्विङ भोट भनेको तपाईँको के काङ्ग्रेस एमालेकै के तपाईँको त्यो बाहेकको स्विङ भोट हो। त्यो स्विङ भोटले मात्रै रासोपाले देशव्यापी तपाईँको 152 सिट जित्छ त?
कसले भन्यो भने 60 भन्दा बढ्दै बढ्दैन, 50 देखि 60 को बिचमा हुन्छ राजसभाको।
किनभने युवाहरूको जन्म जत्रो ठुलो जनसागर देखिए पनि भोटर्स भनेको त लाखौँको सङ्ख्या,
ती सबैले भोट हाल्ने नै होइन।
कतिपय एलिजिबल भोटर्स पनि छैनन्।
त्यही त हो, त्यो त हो, त्यो खामे छैन, त्यो के भने त्यो मास देखाउनलाई गरेको हो।
अस्ति एउटा दाइले के भन्नुहुन्थ्यो भने तपाईँको यता पाँचथरतिरै हो क्या अरे, उहाँकै दाइ उठ्नु भएको रहेछ, हाम्रो भीम लिम्बू दाइ हुनुहुन्छ नि उहाँको, जहाँ गए त्यहीँ तपाईँको 64मा जहाँ गए त्यही तपाईँको मान्छे चाहिँ यति धेरै हुने यति धेरै हुने, लास्टमा भोट चाहिँ 5000 आयो क्या।
हो, त्यो भोटको रणनीति थाहा नपाएर के मास मात्र हेरेर भुलले मात्रै भोट हाल्ने होइन के। त्यही भएर मैले अस्ति भने नि, त्यो कमलजीलाई पनि भने, उसलाई शान्तिजीलाई पनि भने, प्रत्येक बुथमा 5 जना आफ्नो क्याडर छ कि छैन पहिले फिक्स गर्नुहोस्, बनाउनुहोस्। तिनीहरूलाई अहिले एक महिना अगाडिदेखि डोर खटाउनुहोस्, त्यो सञ्जाल हिँड्नु पऱ्यो के। त्यो चाहिँ एमाले गर्छ गर्नु चाहिँ होइन, तर अरूको त्यस्तो हुँदैन नि, राजसभा पनि त्यस्तो छैन कि। त्यही भएर हो त्यो त्यतिखेर चाहिँ गगनले त्यो शेरबहादुर देउपाको रिस झार्नको लागि उसले चाहिँ समानुपातिकमा अथवा उसमा उता भोट हालिदियो क्या, त्यो गठबन्धनको विरोधी भएको कारणले गर्दा।
बालेनको लागि मात्रै हुन्छ, बालेनको लागि काठमाडौँबाट
त्यही भएर 4-5वटा सिट त के अरे प्रदेशमा जिते पनि गगन कारणले हो रासोपाले। त्यसो भए अहिले त्यो चाहिँ के छ भने रासोपा भन्दा आफ्नै सिट बढी भयो भने आफू प्रधानमन्त्री हुन्छु भन्ने छ उसलाई फेरि है। त्यसो भएपछि उसले के गर्छ भनेदेखि आफैलाई अगाडि बढाउनलाई उनी गर्छन्। फेरि अर्को कुरा के छ, बालेन्द्र शाह जितेर आइदियो भने रासोपामा मेरो प्रधानमन्त्रीको पद 50% धर्महरू हुन्छ भन्ने लाग्छ नि त गगनलाई। त्यस्तो अवस्थामा झापा 5मा नेपाली काङ्ग्रेसका गगन थापाका नजिक मान्छेहरूलाई बरु त्यही केपी ओलीलाई जिताइदिनुहोस् है भन्ने बेर लाउँदैन।
तर अब घन्टीलाई चाहिँ भोट ऊ यो के भन्छ भालेले र के भन्छ बाख्राको पाठोले पनि दिने भयो नि त। आशिका दिदीले त भाले छ नि घन्टीमा भोट हाल्नुपर्छ है बाबु भनिसक्नु भएको छ।
होइन, बिचरा उहाँ जहिले पनि भाइरल हुनुपर्ने व्यक्ति, सङ्घर्ष गर्नुभएको छ, सहयोग चन्दा ल्याएर मान्छेहरूलाई खर्च दिनुभएको छ, सुकेका ओठहरू रसाउने कामहरू गरिदिनु भएको छ। अब त्यहाँ के गर्नु त? अब त्यो भाले कति राम्रो देख्नुभयो होला होइन? अब त्यो खसी बेचेपछि अनि अब हामी पहिले पहिले सुरुमा पहाड जाँदाखेरि त्यो पहाडमा पहिले फर्स्ट टाइम म पहाड जाँदाखेरि नि यसरी बादल आउँथ्यो नि त ठुकिनलाई, त्यो हेरेर बस्ने आनन्द आउँथ्यो क्या सुरुमा पहाड जाँदा, तराईबाट पहिलोपल्ट जाँदाखेरि होइन।
फेरि उहाँ शाकाहारी मान्छे हो क्यारे होइन?
त्यहाँको त्यो बादल, त्यहाँको खाजा त्यो हुन्छ नि मकै पोलेर खाने यताउता भने त्यो जे पनि हेर्दा जङ्गल हेर्दा पनि रुख हेर्दा पनि ए कस्तो राम्रो रुख होइन, बाटो हेर्दा पनि ओहो यस्तो, कुकुर हेर्दा पनि ठुलो भोटे कुकुर ओहो यस्तो भोट देख तराईतिर देखेको हुँदैन नि त। जे पनि राम्रो नयाँ देखेपछि राम्रो हुने। अब म तपाईँलाई बताइदिन्छु, पहाडबाट केटाकेटीहरू चाहिँ बालबालिकाहरू तराई गएको थिए घुम्नलाई। त्यो अनि त्यो तराईमा के हुन्छ, तिमीहरूलाई यहाँ के भयो अनि भन्दा सर हामीलाई त हिँड्न एकदम अप्ठ्यारो भयो भने के, तराईमा सब मजा किन हुर्रिन्छौँ भन्छ क्या त, हिँड्दाखेरि हुर्र हुर्रिन्छ, लड्न खोज्छौँ। अनि हामी पहाडमा यसो उकाली ओह्राली गरेको ठाउँ भएकोले अलिकति कन्ट्रोल गरेर हिँड्ने बानी छ, यहाँ त के भने हुर्रिहाल्ने। अनि त्यो हुर्रिने बानी चाहिँ कसरी छुट्छ होला भन्नुमा दङ्ग परेँ है। अब त्यसो भएपछि के हुन्छ भने मान्छेको आफ्नो आफ्नो ठाउँ नि त, त्यो अब आशिका पनि विदेश धेरै बसेर आएको, अनि त्यो भएपछि उसलाई त्यो जे पनि राम्रो लाग्न थाल्यो क्या। अब हुन फेरि उसले त्यो पनि हेर्नु होला फेरि बाल के अरे हाम्रो उसको छ नि त ऋषि धमला, ऋषि धमलाले त्यहाँ कुखुरा भेट्टाएनन्, उखु भेट्टाए, उसले उहाँ कुखुरा र खसी भेट्टाए, त्यही फरक पर्छ, जे भेट्टाए त्यही गर्ने त हो।
होइन आशिकाजी होइन, अब के भन्छ होइन, एकदमै क्लिन हार्टेड पर्सन हो।
तर उहाँ जित्नुपर्ने मान्छे हो नि त, हो
अब जितेर त उहाँले के गर्नुहुन्छ, मलाई त जित्दा भन्दा नजितेको राम्रो, किनभने उहाँ समाजको लागि चाहिने मान्छे हो।
होइन? त्यसो भए
उहाँ एउटा पार्टीको लागि होइन क्या, सिङ्गो देशको लागि चाहिने मान्छे हो क्या।
अनि उहाँले बोल्नुहुन्छ नि भित्र गएर पार्टीको अस्ति
त्यहाँभित्र त बिचरा देख्नु भएन, गजेन्द्र महतले जुम्लाको बारेमा बोल्दा त सुनिएन, अरू मान्छेले त्यहाँ त अब उही आफ्नै पार्टीको डिफेन्ड गर्ने र अर्को त्यहाँ त नाटक गर्न जाने मात्रै हो क्या।
होइन,
उहाँ त देशलाई चाहिने मान्छे जस्तो लाग्छ कि
त्यही देशमा नीति निर्माण बनाउनुको लागि उहाँले केही योगदान गर्नुहुन्छ। उहाँ जस्तो फेरि एउटा महिलाहरू पनि त्यो उपस्थिति राम्रो हुनुपर्छ।
होइन। अब हुने पार्लियामेन्टमा नीति निर्माण होला जस्तो लाग्दैन कि मलाई। अब त झन् हङ पार्लियामेन्ट होला जस्तो लाग्यो। दुई तिहाई स्पष्ट, हामी दुई तिहाई ल्याउँछौँ भनेर दौडेका छन् घन्टी ग्याङहरू होइन, तर त्यता दुई तिहाई होइन, स्पष्ट बहुमत पनि आउने देखिनँ मैले होइन। पहिलो पार्टी यसो हेर्दाखेरि एमाले नै बन्ला जस्तो लाग्यो, दोस्रो पार्टी काङ्ग्रेसै बन्ला जस्तो लाग्यो।
मैले त के देखेको छु भने त्यो हर्क साम्पाङले त त्यहाँभित्र जितेकोलाई त मन्त्री नबनाउने भनेका छन्, बाहिरकोलाई मन्त्री बनाउँछन् बनायो भने होइन। त्यसो भए भित्रको फुल टाइम काम गर्न पाउने भए उनीहरूले चाहिँ बरु नीति निर्माणहरू कानुनहरू कहाँ कहाँ चेन्ज गर्नुपर्छ, संविधानको चेन्जको भयो। अस्ति दुईवटा पार्टी मिलेर संविधानमा संशोधन पनि गर्ने भन्ने कुरा एउटा बुदामा राखेको थिए, उनीहरूले कार्यान्वयन गर्न सकेनन्। तर अब चाहिँ तिनीहरू हर्क साम्पाङ जस्तो व्यक्तिहरू गएर अथवा तपाईँले हेर्नु बालेन्द्र शाह जस्तो गएर,
एउटा क्यान्डिडेट त कस्तो राम्रो उठाएको रहेछन् क्या हर्क साम्पाङले, यहीँ काठमाडौँतिर कताका हुन्, मैले अप्रोच पनि गरेको, उहाँले इन्टरभ्यूमा त्यति आउन मान्नु भएन। हिजो त्यो अर्को एउटा पडकास्टमा गएर के भन्नुभएछ भने बालेन चाहिँ जनताले खोजेका हुन् होइन, जनताले चाहिँ बालेन खोजेका छन्, तर वास्तवमा यो देशले चाहिँ हर्क खोजेको छ भन्नुभयो क्या। हो नि होइन, जनताको सेन्टिमेन्ट, जनताको वाइ वाइ हेर्दा बालेन हो।
अनि उहाँको कुरा म यसो भन्छु होइन, जनताले होइन भुइँ मान्छेले खोजेको होइन, त्यो सहरिया जनताले बालेन खोजेको छ। तर सहरभित्रको पनि सुकुम्बासी हुन्छ नि त, सहरभित्रको पनि भुइँ मान्छे हुन्छ नि त। सच्चा राष्ट्रवादीहरूले चाहिँ फेरि खोजेको भनेको चाहिँ फेरि त्यो जनताले पनि खोजेको छ र नेपाल आमाले पनि खोजेको, दुइटैले खोजेको। फेरि त्यो व्यक्ति चाहिँ को भन्दाखेरि हर्क साम्पाङ हो। उहाँले के भने जनताले उसलाई, तर जनताले पनि खोजेका छन्, नेपाल आमाले पनि खोजेका छन्, दुइटैले खोजेको व्यक्ति हर्क साम्पाङ हो। हर्क साम्पाङप्रति किन विश्वास बढी भयो भन्दाखेरि यो मानिस राष्ट्रवादी हो भनेर। तर अहिले पनि धमिलो पानीमा माछा मार्ने प्रवृत्तिको देखियो बालेन्द्रको भनेर के हो के हो, बालेन्द्र पछि अमेरिकाको भुइँ चढेर हिँड्ने हुन् कि अथवा अमेरिकी स्वार्थमा केही काम गरिदिने हुन् कि भनेर डर हुन हो कि होइन थाहा छैन हामीलाई होइन। तर त्यो चाहिँ एउटा ब्लेम लाउन खोजिरहेको छ नि मान्छेहरूले। त्यसैले मैले त के देख्छु भनेदेखि बालेन्द्रजीले ल हर्कजी हामी मिलेर जाउँ भन्ने खालको, जे जस्तो गल्ती गरियो त्यसको लागि माफी गरौँ, हामी मिलेर जाउँ भन्ने खालको गरेर लिपुलेकको बारेमा पनि क्लियर बोलिदिने, भारतको बारेमा पनि क्लियर बोलिदिने, अमेरिकाको बारेमा पनि क्लियर बोलिदिने गऱ्यो भने त यदि भने तिमीलाई बल्ल तिमीहरूसँग कुरा गर्छु भन्ने खालको एङ्गलबाट कुरा गर्दैछ नि त हर्क साम्पाङले। त्यसो भए त्यो बोल्नलाई किन डराएको त हर्कजीले, के अरे बालेनजीले भन्ने कुरा आयो। किन हामी त बालेनजी पनि अरूभन्दा बालेनजी ठिक, तर बालेनजीभन्दा हर्क ठिक भन्ने खोजेको हो नि त होइन। शेरबहादुर देउपा अरूभन्दा बालेन्द्र ठिक, बालेनभन्दा पनि ठिक चाहिँ फेरि हर्क साम्पाङ भनिरहेको छु। अनि यो दुईवटा ठिक चाहिँ बिचमा मिल्यो भने नै बल्ल अनिखेर सरकार बनाउने र नयाँ जेनजी आन्दोलनको मागहरू पुरा गर्न सकिन्छ। अब तपाईँले हेर्नु भने भित्री इच्छा के थियो भनेदेखि म कार्यकारी प्रधानमन्त्री मात्रै उठ्छु भनेको थियो बालेनले एकपटक। हर्क साम्पाङको त प्रत्येक दिन प्रत्येक हप्ता एउटा बार चाहिँ उसको कार्यकारी प्रमुखको निर्वाचन भनेर बार आन्दोलनै छ, थाहा छ नि तपाईँलाई त्यो त? हो त नि, प्रत्येक हप्ताको एक बार चाहिँ उसको कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री प्रमुख कार्य के अरे प्रमुख प्रधानमन्त्री पनि भनेको छैन, राष्ट्रपति भनेको छैन, प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचनको लागि आन्दोलन भनेर एउटा सानो बिहान यस्तो बनाएर प्ले कार्ड लगाएर प्रत्येक हप्तामा एक बार चाहिँ त्यसको लागि आन्दोलन गर्छन्।
आन्दोलनै छ हो र?
अनि त्यो उसको त्यो आन्दोलन अथवा जेनजीको आन्दोलन पनि कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री भनेको र बालेन स्वयंले पनि आफू कार्यकारी भन्न खोजेको, यो तिनटैको मिलाएर अन्तरिम सरकारलाई अलि एक्सटेन्सन गरेर अन्तरिम संविधान बनाएर यो चुनावलाई पनि पछाडि सारेर कम्तीमा कार्यकारी राष्ट्र प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन किन नगराउने त भन्ने मेरो प्रश्न हो है। किनभनेदेखि घाउ पिलो भएको घाउलाई निचोरेर त्यत्तिकै पिलो चाहिँ ननिकालिकन पेन प्लास्टिक गरेर अथवा त्यहाँनिर टेप टाँसेर चुनावमा आएको जस्तो भएको छ क्या अहिले चाहिँ। त्यो पिलो नै निकाल्नको लागि के गर्नुपर्छ भने कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन पनि प्रतिनिधि सभाको सँगसँगै गऱ्यो भने आधा जेनजीको माग पुरा हुन्छ क्या।
हो नि,
आधा जेनजीको माग मात्रै होइन, बालेन्द्र शाहको चाहना पनि पुरा हुन्छ, हर्क साम्पाङको प्रत्येक हप्ता एक दिन गर्ने आन्दोलनको माग पनि पुरा हुन्छ। यो यतातिर कसले सोच्दिने, यतातिर सोच्दै सोच्दैन ए भयो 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 एउटा जुक्ति निकालेका थिए राष्ट्रपतिले, त्यसैलाई गरौँ भन्छन्। राष्ट्रपतिको भन्दा राम्रो जुक्ति मैले निकालिदिएको ल, कि त्यसमा जाने हो त? होइन भने बालेन्द्र शाह र गगन जित्ने अवस्था भयो भने चिनले केही न केही उपद्रव गरिदिन्छ।
चिनले
हो, शेखर कोइराला र हाम्रो केपी ओली चुनाव जित्ने स्थिति भयो भने अमेरिकनहरूले केही गरिदिन सक्छन्। अब त्यसो भएपछि के छ त भन्दाखेरि यहाँ कुस्ती विदेशीहरूको बिचमा छ। हामी त यहाँ के छ भनेदेखि अब के हुन्छ, भरे के हुन्छ, भोलि के हुन्छ भनेर पर्ख र हेर भन्ने अवस्था मात्रै छौँ। तर त्यही पनि म के भन्छु, निर्वाचन भनेको वाइट डेमोक्रेसी हो, यसलाई राष्ट्रिय पर्वको रूपमा मानौँ, शान्तिपूर्ण यसलाई सफल गराउँ, ढाडस त दिनु पऱ्यो नि सरकारलाई। निर्वाचन आयोग अहिलेसम्म निष्पक्ष काम गरिरहेको छ, हिम्मतिलो काम पनि गर्यो, गगनलाई के अरे सभापति स्वीकार गरिदिएर। यस्तो अवस्थामा हामीले है किचकिच धेरै गर्नुभन्दा चुनाव होस् भन्ने त हो, तर खबरदार काहीँ फिस्स केही भएर सुरक्षाकर्मीहरूले थाहा नपाइकन चाल नपाइकन केही घटना भइदियो भने त त्यसको जिम्मेवारी को? किनभनेदेखि जेनजी आन्दोलनको पक्ष विपक्ष नै दुइटै चुनावमा लडिरहेछन् अहिले। जेनजी आन्दोलनको पक्ष विपक्ष दुइटै चुनावमा लडिरहेछन्। तर 46 सालको आन्दोलनमा, 62-63को आन्दोलनमा एउटा पक्षलाई चाहिँ चुनावमा उठेका थिएनन्। त्यो पुरा अन्तरिम सरकार बनाएर संविधान बनाएर चुनावमा गएको थियो 46मा, 62-63मा पनि अन्तरिम सरकार बनाएर
भनेपछि यो जेनजी आन्दोलनकै अर्को रूप चाहिँ चुनाव भयो होइन त?
त्यही त चुनाव भयो, त्यो भएर हो, दुईवटा ग्रुप भएको छ हो।
जेनजी आन्दोलनकै अर्को बृहत रूप चाहिँ होइन चुनाव भयो, किनभने त्यहाँ पनि नयाँ भर्सेस पुरानो, अहिले पनि नयाँ भर्सेस पुरानो होइन। अब फेरि अझ डरलाग्दो कुरा त त्यो हिरासतबाट भागेकाहरू त उहाँ समूह बनाएर लुटपाटमा व्यस्त रहेछन्।
त्यसले फेरि द्वन्द्व हुनसक्छ भन्न खोजेको मैले। त्यसो भएपछि
हेर्नुहोस् त,
त्यो 10-10 जना पक्राउ पऱ्यो त पुलिसलाई धन्यवाद दिनुहोस्, कम्ती त्यति पक्रिदियो।
है त्यो कानै चुडिने गरी चाहिँ सुन चोरेर भाग्यो। सुनको भाउ पनि फेरि कस्तो बढ्यो।
त्यही त हो त। अब त्यो भइसकेपछि तपाईँले हेर्नुभयो भने ओहो यो सबै हेर्दाखेरि त अब प्रहरीले हेर्नुहोस् त, त्यसरी मान्छेहरू लुट्ने पाट्ने मान्छेहरू भन्छ भने के हुन्छ?
अब यो डिएसपी भन्दै होइन त्यत्रो भिडले त्यो प्रहरीलाई कुटी कुटी मारेका होइन।
यो चाहिँ
अब सहकारी पीडित र यो सुरक्षाकर्मीका परिवारले चाहिँ भोट कसलाई हाल्ला नि त सर?
त्यही त तपाईँले मैले त्यही भएर दुईवटा पक्षबिच आन्दोलन भएको थियो, आन्दोलनमा दुईवटा पक्ष थियो, चुनाव पनि दुईवटा पक्ष छ। यसले गर्दाखेरि फेरि त्यहाँ पनि हुन्छ कम्तीमा।
तर कोही सुरक्षाकर्मी हो भने त्यो डिएसपी भनेर कुटी कुटी मारिने त्यो उसको बारेमा सोध्छ कि सोध्दैन होला होइन?
यो चुनाव सुन्नु, यो चुनाव चाहिँ के गर्नु पर्थ्यो भने नि, सुन्नु न, आयोग बनाएको छ नि,
त्यो भनौँ न नेता भनेर खोल्लै खोला लखेटे होइन, नेता भनेर नाङ्गै बनाएर खोल्लै खोला लखेट्ने त्यो सुरक्षाकर्मीहरूको परिवारले भोट कसलाई हाल्ला क्या?
त्यही त तपाईँले मैले त्यो पनि हो। अर्को कुरा के भन्छु भने नि, छानबिन आयोगले प्रतिवेदन बुझाएर कारबाही गर्नुपर्नेलाई कारबाही गरिसकेपछि अनि निर्वाचन गरायो भने द्वन्द्व कम हुन्छ,
हो नि। अनि हत्यारा भन्न नि पाइएन।
पाइएन, यसलाई आरोप पनि लाउनु पाएन, जेलमा हुनुपर्छ।
अनि हत्यारा हो भने त हत्यारा त जेलमा हुनुपर्छ। हत्यारा हो भने हत्यारासँग चुनाव लड्ने हो त?
त्यही त, अनि जेलमा त्यो त जेलमा हाल्नु पर्थ्यो।
हत्यारालाई त जेलमा हाल्यो भने
त्यसैले गर्दा यो सरकारलाई मेरो के अनुरोध छ, तिमीहरूले त्यो आयोगको म्याद बढाएर तिमीहरूले अझै झुर काम गर्दैछौ। आयोगको म्याद छोट्याउ, छिटो रिपोर्ट ल्याऊ र त्यो रिपोर्ट अनुसारको जसरी अस्ति त्यो एउटा आयोग सूर्य थापाको बनाएको थियो र त्यही आयोगको प्रतिवेदन अनुसार रवि लामिछानेलाई कारवाही गरेको थियो, त्यसै गरी अबको फेरि छिटो ल्याऊ र त्यसले कसलाई कसलाई कारवाही गर्न भन्छ त्यो कारवाही गर्नेहरूलाई चुनावमा उठ्न अयोग्य भनेर प्रमाणित गरेर अगाडि बढ, अनि बल्ल दुधको दुध पानीको पानी हुन्छ। होइन भने त त्यही दुईवटा ग्रुप जेनजी आन्दोलनमा दुई विपक्ष विपक्ष भएकै ग्रुपसँग चुनाव गराउँछ भने त कुनै वडामा, कुनै क्षेत्रमा, कुनै जिल्लामा झडप भयो भने अनि के गर्नुहुन्छ?
झडप त हुन्छ हुन्छ,
त्यसको लागि के प्लान छ त अरूलाई भन्दा? त्यही भएर यो यसको मैले यो भनेको कुरा चाहिँ गम्भीर भएर सुरक्षा निकायहरूले, प्रधान न्यायाधीशले अथवा त्यो आएकै उसले अथवा राष्ट्रपतिले र प्रधानमन्त्रीहरूले सोच्नु पर्यो। सबैभन्दा बढी सोच्नुपर्ने चाहिँ नेपाली सेनाले छ। नेपाली सेना के सोचेर बसिरहेको छ
राम जाने।
त्यस्तै स्थिति आउन भन्न होइन भनेपछि त्यो स्थिति आउन दिनबाट रोक्नको लागि नेपाली सेनाले केही न केही सोचेकै होला, तर सोचेर मात्रै बसेर भएन, एक्सनमा जानुपर्छ। दूरदर्शी भएर सोच्नुहोस्, नत्र भने देशमा वैदेशिक सेना अलि तर अस्ति नै आउन आँटेको थियो बसी वैदेशिक सेना 23-24 गतेको बेलामा, तर नेपाली सेनाको दूरदर्शीपनाले गर्दाखेरि त्यो वैदेशिक सेना आउन पाएन भनिरहेका छौँ हामीहरूले। अब पनि नेपाली सेनाले दूरदर्शीपना सुरुमै नदेखायो भने अब चाहिँ फेरि त्यो आउने अवस्थाबाट रोक्न सक्दैन, किनभने चीन पनि एक्टिभ भएको अवस्था छ, भारत पनि एक्टिभ भएको अवस्था छ। अमेरिकाको सेना आउनु त 4 घन्टा लाग्छ, तर यो दुइटाको आउन 4 घन्टा लाग्दैन। सेनापतिज्यूले यो कुरा चाहिँ बुझ्नुपर्छ।
हस्, thank you very much.
हस्, धन्यवाद।